लिनेको अवस्था हो होइन। सबै गाइजलाई नमस्कार। धेरै माथि पुग्ने छ, कुहिरो लागिरहेछ। हामी छौँ सबै स्कुल पार्टी हो।
10 जना
अब चुरोटे पार्टी भन्नु भएन, सबै स्कुल पार्टी चाहिँ हो। जे होस् आज रमाइलो हुन्छ। हिउँ परेछ, कुहिरो पनि लाग्यो माथि माथि। हाम्रो गाइड प्रशान्त आचार्य अघि बाटो देखाउँदैछन्। यस्तै हो, भोक त लाउँछ माथि माथि गएपछि। चाउचाउ पनि हिँड्नु पऱ्यो। जम्मा 10 जना मान्छे छौँ, 7-8 जना हिँड्छौँ। यस्तै छ, बिस्तारै बिस्तारै हिँड्दैछौँ। पछि केटाहरू हराएका छन्, दुईजना केटाहरू।
चौरो दोकान चौरो दोकान छैन र? केटालाई लिएर आउनु हुन्न, सुजनले उधार लिएर आउँछ।
गाइजहरू हिँडिरहेका छन् अघि अघि। हामी चाहिँ पछि बसेर एक प्रकारको भ्लगै गराइरहेका छौँ। क्यामेरा क्लियर नआउन सक्छ।
धतुलाई फोन गरेर चौरो लिएर आऊ त भन्नु।
पारि पारि कुहिरो लागेको छ, केही देखिने भ्यूहरू देखिँदैन। यो रमाइलो भइरहेछ यहाँसम्म। हिउँमा गएपछि को को मर्ने पनि थाहा छैन। यहाँसम्म जे होस् रमाइलो भयो। जति माथि गयो उति जाडो हुँदैछ गयो।
पानी पनि हल्का हल्का बिदा हुँदै गएको छ।
पानी पनि साथ दिएको छ हामीलाई, बिदा भइरहेको छ। हामी चाहिँ सबै खासले भन्नुपर्दा हामी चाहिँ आत्महत्या चाहिँ गर्ने क्या, त्यो माथि गएर पूजनलाई हेर्न राख्ने हो। लास्टमा सर भूत बर्दैलाई पनि लैजाने लानु त।
म यता छु है।
ल यहाँ पूजन पनि हो नि।
भइरहेछ।
धौ पनि अति धौ भयो, उकालो छ। अहिले त बिस्तारै बिस्तारै भ्यू पनि देखिँदैछ, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ। स्वर्ग अब राम्रो काम गरेपछि स्वर्ग पुग्ने हो, मऱ्यो भने। अब पूजन यस्तो नकारात्मक कार्य गरिदिने हो नि त हामी पनि होइन, नर्कमा चाहिँ हो।
स्वर्ग छोडी
कृष्ण नेपालीले केही बोलिदिनुहोस्। कृष्ण नेपाली र सङ्गम सबलाई चाहिँ पछि चाहिँ भ्लग गरिदिनेछौँ हामी। केही भनिदिनुहोस् न अझै कृष्ण नेपाली ज्यू।
छिटो ठाउँमा आउनु छ त्यही छ।
त्यस्तो नभन्नुहोस् न, यहाँ भ्लग भइरहेको। ऊ हाम्रो गाइड हो नि। यो चाहिँ अघि चाहिँ पूजन हो नि, पूजन। यो चाहिँ सन्दीप हो, यो चाहिँ सन्देश हो।
हामी मर्गेर नि दुईजना गाइजहरू पछि छन्।
अब यो भ्लग केटीहरूले हेर्नुभयो भने यिनी केटाहरू पार्नुमा तपाईँ धेरै भाग्यमानी हो। हामी त अब भ्लग गरेर भयो, हामी झन् कति राम्रो छौँ तपाईँलाई के थाहा छैन।
हामी नदेखाउनु हुन्न हो क्या।
पूजन हो नि, पूजन नि सबभन्दा हेर्नुहोस् हाम्रो ग्रुपको।
मलाई
हेन्सी बोय
हजुर के भन्छ।
सानोलाई लाइक कमेन्ट।
अनि यो भ्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अब हामीले यहाँ आठ
गएका छौँ र यो एकदमै एकदमै खतरनाक भिड रहेको छ र यहाँ मान्छेहरू घाँस काट्न पनि आउँछन्। हेर्नुहोस्, अब हाम्रो तलपट्टिको भ्यू पुरा खुलिरहेको छ, चिसो हावा आइरहेको छ। यो केटा हिउँ हो कि के हो र केटा? ए उडियो छ। र हाम्रा साथीहरू यहाँ फोटो खिच्दै हुनुहुन्छ र हाम्रा पूजन मोटु भाइ अलि हिँड्न सक्नु भएको छैन। यसो केटा हाई हेलो गर्दैन हो। ओइ धन्य यार, धन्य हाम्रो छाता उडाएन। ए मारा यार केटा।
बाइक भयो, बाइक।
ए छाता मर्दिन,
ल हामीले छाता मारिसक्यौँ। ल केटाहरूले फोटो खिच्दै हुनुहुन्छ।
छाता हाल त ल।
हेलो गाइस, हेलो
मलाई हेर्नुहोस् है, म एउटा
यो फोटो खिच है।
मोते मोते जाने यहाँ मोते।
म हिँड्न सकियो छैन।
अब तपाईँको केही भन्नु छ? ल भन्नुहोस्।
ए मासालाको चिपाकी
अब तपाईँको चाहिँ केही भन्नु छ कि?
केही भन्नु छैन यार।
तपाईँको केही छैन, केही छैन।
फक you भन्ने।
सङ्गम ब्रो।
म त बस्छु, म त बस्छु।
ल ल
ल अब हामी थोरै अब माथि गएर फेरि भ्यू देखियो भने हामी फेरि गराउनेछौँ। ल अहिलेलाई यति। अब हामीले यहाँ फोटोसोटो खिच्नुपर्छ। ल है ल।
सराते तल देख्न सक्नुहुन्छ सराते अनि कुहिरो बिस्तारै बिस्तारै हट्दै गइरहेको छ। कता गयो?
कस्तो खुल्ला ठाउँमा आइदिनु भयो
उहाँ हेर्नुहोस् उता हिउँ परिसकेको छ।
यस्तो। ओइ केटा,
पारी पारी हेर्नुहोस् अति राम्रो देखिएको छ। र हामी तल सराते बजारभन्दा माथि छौँ। तल हेर्न सक्नुहुन्छ अलैँची खेती पनि उहाँ रहेको छ। र यतातिर त अति नै राम्रो भ्यूहरू, तल कुहिरोहरू देखिरहेको छ।
म पिसा खेल्न लागिरहेको छु, कृपया यता नखिदिनु
हे हेर्नुहोस् सन्दीप सरले अब पिसाब फेर्ने रे।
रे। हाल्दै हाल्दै मलाई बात मास्क लगाएको
हाम्रो सन्दीप सर हुनुहुन्छ
हिउँ
घोरे ढुङ्गाको।
बिज्याकोलाई त त्यता जान सही भयो होला है।
अनि मुला
नजिक
यताको दामी देखियो क्या भ्यू यार अरूभन्दा नि। ओ गाइज कता हो? दामी छ यार। अझ हामी अझ माथि जान पर्छ। हिउँ अझ यहाँसम्म रहन्छ, माथि गएपछि हुनसक्छ।
ओए छाता उडाउला क्या नगर्ने।
हामी हुर्केको डाँडामा छौँ भन्दै जानकारी गराउँछु। र हाम्रो घर त निकै नै तल रहेको छ। सराते बजार हेर्न सक्नुहुन्छ, यो सराते बजार रहेको छ। र यतापट्टि अलैँची खेती, यो हरियो देख्दै हुनुहुन्छ, यो अलैँची खेती रहेको छ। पारीतिर हिउँ अझ परिरहेको त छैन होला, तर हाम्रो साथी पोच दिँदै हुनुहुन्छ। साथीहरू हिउँ परिसकेको छ, पर्दैछ हेर्दै। ए गाइजहरू, अब यस्तो हिउँ परेको अवस्था हामी त एकदम भाग्यमानी हैछौँ। तर आज आउन
तल
साथीहरू हिउँ परिरहेकै छ।
पैसा भेटिएको छ।
पैसा फेरि हाम्रा विशाल साथीले भेटाइराख्नु भएको छ। ल हेर्नुहोस् हिउँ
यो भेटाइराख्नु भएको छ, हेर्नुहोस् यो।
हिउँदाखेरि ओहै केटा,
ओए केटा, नाना न माछा जाडो
ओइ
ओए
ओहै मुखभरि परिरहेको छ साथीहरू हिउँ।
ओए
ओइ
माछालाई मोबाइल त पसेन।
कसको
ओए तेरिको मुख मुख हानेको साले।
हेर्नुहोस् हेर्नुहोस् हिउँ परिरहेको। ए भारो यार, ए कस्तो ल हिँडिरहेका छौँ।
यतातिर बाक्लो छ क्या, यतातिर ल।
र अब हिउँ नि परिरहेकै छ। यहाँ हाम्रा साथीहरू लोटिरहनु भएकै छ। जेस अब छाता नबाँधिए हुन्थ्यो होइन, अब यस्तै छ। एकचोटि चाहिँ रमाइलो हुन्छ, साथीहरू लिएर अझ जानुपर्दछ। ओए केटाहरू आफ्नो बोलाउन यार, घर हिँडेको कि केटा। यो बाटो आएका थियौँ हामी। अब हामी एउटा घरमा हिँड्ने हो। अब हेर्नुहोस् हिउँ नि एकदमै बाक्लो परिरहेको छ र हात खुट्टाहरू पुरै टिटाएर हिँड्नै नसक्ने भइरहेका छन्। हाम्रा साथीहरू अगाडि हिँड्दै हुनुहुन्छ। अब गएर चाउचाउ के के हुन्छ अब त्यही त्यही पकाएर खानु पर्ला भन्दै लास्टै परिरहेको छ हिउँ। अब हामी खुट्टा नि यतिसम्म गर्छ हेर्नुहोस्। अरू अब खाजा खाएपछि लास्टै ओए लास्टै उडाइदिन्छु यार।
ओए माछालाई भात छाता।
अब यसरी हिँड्न बाध्यता भएको छ। लास्टै भएर हामीलाई उडाउला जस्तो भएको छ। ल अब हामी त्यो घरमा जाँदैछौँ। साथीहरू गइसकेका छन् र अब हामी नै त्यो घरमा गएपछि फेरि भिडियो लामो हुने भएकाले म घरमा गएपछि देखाउने छु। घरमा आइसक्यो। ओइ केटा हो, हाइहेल त गर न हल्का हल्का यार।
हेलो भयो हेलो। बोल्न नसक्ने भयो होला नि।
केटाहरू बोल्नै नसक्ने अवस्थामा छन् र हिउँ परिरहेकै छ।
गइराखेको नि त,
गइरहेको छ। अब त्यही त बाक्लोमा भन क्या यार। ओए सङ्गम, ओए सङ्गम, त्यो एकदम बाक्लो थियो नि त पखरी यताउता, त्यहाँ त हुँदै भयो यार हातले त यार, अनि गराउनै पाइएन यार। लास्टै छ त यार हिउँ त यार। केटाहरू रमाइलो गर्दैछन् र हामीले चिया भनेका छौँ। अब चिया हामी अब हिउँ खेल्न आएर अब हिँड्न लागेका छौँ। Hello hello guys,
hello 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 hello.
अब हामी हिँड्ने तर्खरमा छौँ भन्दा नि भयो। ए अब हामी घरबाट
ओए मलाई भिडियो सार्दै
ल हिँडिरहेकै छौँ। अब हाम्रो सङ्गम ब्रो,
बसन्ते फोटो खिचेका जति उसमा मेसेन्जरमा हाल्देऊ।
हस् हस्।
मोटा बल्ल तातो भयो होला साला।
माथि त भएन मलाई झार त उँधो। हाम्रा मोटे भाइ झन् मोटा देखिनु भएको छ। यो च्यानलको लागि केही भनिदिनुहोस् न, लाइक कमेन्ट सेयर।
सेयर अनि सब्सक्राइब गरिदिनु होला है गोराहरू, जो पनि हेर्नुहुन्छ कौवा माने गोराहरू।
जा यति तातो भयो साला अझ ले भन्ने।
ल अब हामी हिँड्दैछौँ, अब हामी सिधै घर जान्छौँ। लास्टै जाडो भइरहेको छ गाइज। अब यस्तै हो होइन। अब हिउँ खेल्न मन त लाग्छ अब, तर यहाँ आएपछि सकिँदैन। जति बुट लाए पनि त्यस्तै नै भयो गाइज। डाँडामा आइसक्यौ यतापट्टि यो खम्बातिर। यहाँ जाडाले काटिएर कुनै पनि भिडियो खिच्न पाएका थिएनौँ। यता भ्यूहरू नै अति नै राम्रो देखिएको छ। ल हेर्नुहोस्, लास्टै राम्रो देखिरहेको छ होइन। यो हात कामेर अलि भएन क्या यार, मजा हुन्छ यार यस्तो त यार, दामी हो क्या यो हिउँ है। साथीहरू हेर्न सक्नुहुन्छ यतातिर पऱ्यो गाजा त, हेर्नुहोस् क्या दाम राम्रो भ्यू, दामी के। अब हामी जाने बाटो चाहिँ यताबाट होइन, हेर्न चाहिँ एकदमै रमाइलो छ होइन। अब हाम्रोतिर त अब हाम्रो घर त उँधोतिर पऱ्यो, अब हाम्रो घरतिर चाहिँ पर्दैन होइन गाइज। अब यस्तै छ यो चिसोमा, चिसो चिसो मौसम छ एकदमै। यति बेर आगो तापेर थोरै भए पनि खर चोरी गरेर आगो तापेर यो तिमी मेरो म तिम्रो जिउन सहर। ओ सुजन छिटो आइज के, एक्लै मर्लास होइन। अब यहाँको गाइड पनि म यो हजुर। गाइज हामी अँध्यारो भइसकेको छ। ल हेर्नुहोस् हाम्रा सुजन भाइजी आँखा बाल्दै बाल्लो भनिदिनु भएको छ। ल अब फेरि अब आजलाई यति नै। अब यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। मेरो भिडियोलाई like comment share and subscribe गरी देश विदेश वा अरू साथीहरूमाझ पनि प्रस्तुत गरिदिनु होला। मैले त्यस्तै ब्लगहरू लिएर आउनेछु। ल bye, tata, see you.